नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका महान आचार्यहरू र सिद्धान्तकारहरूको परिचय दिने क्रममा आचार्य कुमारलात र मैत्रेयनाथको परिचयका साथै उहाँहरूको कृतित्व र व्यक्तित्वको चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। बौद्ध दर्शनका आचार्यहरूमध्येको पहिलो आचार्य कुमारलात, उहाँको स्थितिकाल दोस्रो शताब्दी रहेको छ। बौद्ध दर्शनका चार प्रकाशमान सूर्यसम विद्वानहरूमा अश्वघोष, देवधर, नागार्जुन र कुमारलातको नाम आदरपूर्वक लिने गरिन्छ। हुन पनि यी चारवटै विद्वानहरूले बौद्ध दर्शनका विभिन्न शाखाहरूमा आफ्ना अतुलनीय कृतित्व कायम गरेका छन्। चिनिया यात्री ह्वेनसाङले यहाँहरूलाई बौद्ध दर्शनको सौतान्त्रिक मतका संस्थापक एवं व्याख्याकार मानेका छन्। यिनको स्थितिकाल दोस्रो शताब्दीको उत्तरार्ध र तेस्रो शताब्दीको पूर्वार्ध मानिएको छ र यिनी आचार्य नागार्जुनका समकालीन थिए भन्ने कुरा पनि आउँछ। यिनको जन्म तक्षशिलामा भएको थियो। यिनले आफ्नो रचनामा राजा कनिष्कको उल्लेख गरेको हुँदा उनीभन्दा केही परवर्ती देखिन्छन्। यिनको एकमात्र रचना कल्पना मण्डतिका अथवा दृष्टान्त पंक्ति अर्थात् कवि कल्पनाद्वारा सुशोभित दृष्टान्तहरूको समूह पनि भन्न सकिन्छ। कहीँ यसको नाम कल्पना लङ्कृतिका पनि भनिएको पाइन्छ। कुमारलातले स्थापना गरेको बौद्ध दार्शनिक सिद्धान्त सौतान्त्रिक मतका सम्बन्धमा ठूलो छलफल भएको थियो र त्यसमा भनिएको थियो, कसैले प्रश्न गर्यो यी सौतान्त्रिक सिद्धान्त भनेका के हुन् अथवा त्यसको उत्तरमा भनियो बुद्धका सूत्रात्मक वचनहरूलाई प्रमाण मानेर सिद्धान्तको रूपमा निरूपण गरिने कुरा नै सौतान्त्रिक भाष्य हो। त्यो सौतान्त्रिक सिद्धान्तका रूपमा ग्रहण गरिन्छ। यस सिद्धान्तले अन्य शास्त्रहरू भनिएका कुराहरूलाई प्रमाण मान्दैन। त्यसैले यस सिद्धान्तको नाम नै सौतान्त्रिक मत रहन गएको हो भन्ने उल्लेख रहेको छ। कुमारलातको रचना संसार थोरै रहे पनि यिनले बौद्ध दर्शनको सौतान्त्रिक शाखाको संस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। अब यस्तै अर्का आचार्य, आचार्य मैत्रेयनाथ, उहाँको स्थितिकाल ईसाको तेस्रो शताब्दी रहेको पाइन्छ। बौद्ध दर्शनको महायान शाखा अन्तर्गत योगाचार सम्प्रदायका आदि प्रवर्तक मैत्रेयनाथको स्थितिकाल 300 इस्वी मानिएको छ। यिनको नाम कहीँ मैत्रेय र कहीँ मैत्रेयनाथ रहे पनि दुवै नाम एउटै व्यक्तिका हुन् भन्ने अनुसन्धानद्वारा सिद्ध भएको छ। बौद्ध दर्शनको एउटा प्रमुख शाखा विज्ञानवाद अर्थात् योगाचारको सिद्धान्तका सम्बन्धमा मैत्रेयनाथका अनुपम ग्रन्थहरू रहेका छन्, जसमध्ये मैध्यान्तिक विभाङ्ग अर्थात् मध्याङ्ग विभाङ्गको सूत्र कारिकाको भाग मैत्रेयको र यसको गद्य भाग आचार्य असङ्गको रहेको छ। यसै ग्रन्थमा वसुबन्धुको भाष्य, त्यसमाथि पनि अर्का बौद्ध विद्वान स्थिरमतीले पनि भाष्य लेखेका छन्। यी सबै ग्रन्थको तिब्बती अनुवाद पनि भएको छ। यिनलाई रुसी विद्वान डाक्टर चेरवात्स्कीले सम्पादन गरेर बिब्लियोथिका बुद्धिका नामक सिरिजको 23औं नम्बरमा प्रकाशित गरेका छन्। आचार्य मैत्रेयनाथकै अर्को रचना प्रज्ञा पारमिताका विषयमा आधारित अभिसमयालङ्कार, जसलाई अभिसमयालङ्कार प्रज्ञा पारमिता उपदेश शास्त्र पनि भनिएको छ। यसै ग्रन्थमा आर्य विमुक्त सेन छैटौँ शताब्दीका हुन् यिनी, भदन्त विमुक्त सेन यिनी पनि छैटौँ शताब्दीका हुन्। हरिभद्र नौौँ शताब्दीका हुन्। यिनले पनि अलग अलग रूपमा यी ग्रन्थहरूको भाष्य रचना गरेका छन्। बौद्ध इतिहासकार बुस्टोनका अनुसार यी दुई ग्रन्थहरू बाहेक पनि आचार्य मैत्रेयका सूत्रालङ्कार, महायान उत्तरतन्त्र, धर्म धर्मता विभङ्ग नामक ग्रन्थहरू पनि रहेका छन्। यिनले नै आरम्भ गरेको योगाचार अथवा विज्ञानवादको मतलाई अझै विकसित पार्ने अन्य बौद्ध दर्शनाचार्यहरूमध्ये असङ्ग इस्वीको 350, वसुबन्धु इस्वीको 360, स्थिरमती इस्वीको 500, दिङ्नाग इस्वीको 425, धर्मपाल इस्वीको 700, धर्मकीर्ति इस्वीको 700, शान्तरक्षित इस्वीको 800, कमलशील इस्वीको 800 रहेका छन्। यी सबै विद्वानहरूले बौद्ध दर्शनहरूमा ठुलो योगदान पुर्याएका छन्। अब आजको प्रसङ्गमा अब नीतिवचनको प्रसङ्ग अगाडि सार्न चाहन्छु। पहिलो नीतिको भनाइमा फेरि पनि मित्रताकै प्रसङ्गलाई जोड्दै भनिएको छ। मित्रता कसरी कायम हुन्छ भन्दा उपकाराच लोकानाम निमित्तात् मृगपक्षिणाम भयाल लोभाच्च मूर्खाणाम मैत्र स्यात् दर्शनात् सताम, मैत्री स्यात् दर्शनात् सताम। पञ्चतन्त्रको दोस्रो अध्यायको 37औं पद्य हो यो। यसको तात्पर्य हो सर्वसाधारणहरूसँग हुने मित्रता उनीहरूलाई केही उपकार गरिदिएपछि स्वयं मित्रता कायम हुन्छ। पशु पन्छीहरूसँगको मित्रता तिनीहरूलाई खानपिन पालन पोषण गरिदिएर मित्रता हुन्छ भने सज्जन पुरुषहरूसँगको मित्रता त प्राथमिक रूपमा देखभेटमा नै यति आकर्षण उत्पन्न हुन्छ र त्यसबाट मित्रता आरम्भ भइहाल्छ। यस्तै गरी अर्को मित्रताकै प्रसङ्गमा यस्य न ज्ञायते वीर्यं न कुलं न विचेष्टितं न तेन सङ्गति कुर्यात् इत्युवाच बृहस्पति। पञ्चतन्त्रको चौथो अध्यायको 20औं पद्य हो यो। यसको तात्पर्य हो जसको बल बुद्धि कति छ भन्ने थाहा छैन, जसको कुल घरानाका विषयमा पनि केही थाहा छैन र जसको व्यवहार कस्तो छ भन्ने पनि केही थाहा छैन भने त्यस्ता व्यक्तिसँग सरसङ्गत वा मित्रता नगर्नु भनेर बृहस्पतिले पनि भनेका छन्। यस्तै गरी अब अर्को प्रसङ्ग, ठुला व्यक्तित्वहरूको साथ पाउने हो भने ससानाले पनि आफ्ना कामहरू पुरा गर्न सक्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। बृहत् सहाय कार्यान्तम छोदियानपि गच्छति शम्भुयाम भूदिमभ्येति महानद्या नगापगा। शिशुपाल वधको दोस्रो अध्यायको 100औं पद्य हो यो। यसको तात्पर्य हो ठुला ठुला व्यक्तित्वहरूको साथ लागिसकेर अथवा सङ्गतले गर्दा ससाना मानिसहरूले पनि आफ्ना कामहरू सम्पन्न गर्न सक्दछन्। जस्तो कि सासाना खोला खोल्सीहरू, नदीहरू पनि ठुला नदीहरूको साथ पाएपछि महासमुद्रमा गएर मिल्न सक्दछन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अपमान सहेर कहिले पनि बस्नु हुँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पादाहतम यदुत्थाय मूर्धानम अधिरोहति स्वस्थादेव पवानस्तु देहिनस्तद्वरम रज। शिशुपाल वधम महाकाव्यको दोस्रो सर्गको 74औं पद्य हो यो। यसको तात्पर्य हो, मानिस भएर जन्मिएपछि कहिले पनि कसैबाट अपमान सहनु हुँदैन। अपमान सहने मानिसभन्दा बाटाको धुलो श्रेष्ठ हुन्छ। कमसेकम खुट्टाले कुचेर हिँडेको धुलोले तुरुन्तै अर्काको कुच्ने मान्छेको टाउकामा पुगेर बदला लिन्छ। त्यस्तै गरी मानिसले पनि अपमान भइसकेपछि त्यसको सहन गरेर हिँड्नु धुलोभन्दा पनि कमजोर हुनु हो भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, सम्पत्ति छ भन्दैमा जथाभावी खर्चिनु हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। शनै शनैश्च भोक्तव्यम स्वयं वित्तमुपार्जितम रसायनमिव प्राज्ञैर हेलयान कदाचन। पञ्चतन्त्रको दोस्रो अध्यायको 84औं पद्य हो यो। यसको तात्पर्य हो, आफूले आर्जन गरेको हो भन्दैमा सम्पत्तिलाई जथाभावी खर्च गर्नु हुँदैन। प्राज्ञजनहरूले रसायनले जसरी राम्रोसँग सुस्त सुस्त काम गर्दछ, त्यस्तै गरी उनीहरूले पनि आफूले आर्जन गरेको सम्पत्ति असल कामहरूमा सुस्त सुस्त खर्च गर्नुपर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि आपद परेमा मित्रहरूले सहायता गर्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। आपान्नशया कर्तव्य विबुधै सुहृदोपि न तरत्यापदम कश्चित यत्र मित्रम विवर्जित। पञ्चतन्त्रको दोस्रो अध्यायको 181औं पद्य हो यो। यसको तात्पर्य हो, विद्वान तथा विज्ञजनहरूले आपद विपद परेका बेलामा त्यसबाट पार पाउन अवश्य पनि मित्रता गर्नै पर्छ अथवा मित्रको सहयोग लिनै पर्छ। किनभने आजको जमानामा अर्को मित्रको सहायता बिना कुनै पनि काम कहिल्यै पनि सिद्ध हुन सक्दैनन्, आपद विपदबाट पनि पार लाग्न सकिन्न। त्यसकारण मित्रतालाई भङ्ग गर्ने खालका कुनै पनि व्यवहारहरू गर्न हुँदैन भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, दुष्टसँग प्रतिकार गर्नै पर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कृते प्रतिकृतिं कुर्यात् हिंसिते प्रतिहिंसितं तत् न तत्र दोष पश्यामि दुष्टे दुष्टत्वमाचरेत्। पञ्चतन्त्रको पाँचौं अध्यायको 80औं पद्य हो यो। यसको तात्पर्य हो, जसले जस्तो व्यवहार गर्दछ त्यसलाई त्यस्तै व्यवहार गर्नुपर्दछ। जसले हिंसाको काम गरेर दुःख दिन्छ त्यसलाई पनि प्रतिहिंसा गरेर नै प्रतिकार गर्नै पर्छ। यस विषयमा मैले कुनै प्रकारको दोष लाग्छ भन्ने कुरा देखेको छैन, किनभने दुष्टताको व्यवहार गर्नेलाई दुष्टताको व्यवहारले नै उत्तर दिनु बेस हुन्छ भन्ने कुरा यो नीतिबद्धले बतायो। अब अर्को प्रसङ्ग, मांस भक्षण कदापि उचित होइन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। योति यस्य यदा मांसम मुभयो पश्यतान्तरम एकस्य क्षणिका प्रीति अन्य प्राणैर्विमुच्यते। सुभाषित रत्नावलीको 2984औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसले पशुलाई मारेर त्यसको मासु खान्छ भने ती दुवैका बीचमा रहेको महान अन्तरलाई हेर्नुहोस् त, त्यो देख्दा आश्चर्य लाग्छ। जस्तो कि एउटालाई क्षणिक खुसियाली हुन्छ, क्षणिक मिठो लाग्छ भने अर्काले त आफ्नो प्राण नै परित्याग गरिदिनु पर्दछ। त्यसकारण मांसभक्षणमा यो दोष रहेको देखिन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वन जङ्गलबाट स्वतः प्राप्त हुने फलान्नहरू पाइन्छ भने किन हिंसा गर्नु पर्यो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। स्वच्छन्द वनजातेन शाकेनापि प्रपूर्यते अस्य दग्धोदरस्यार्थे ककुर्यात् पातकं महत्। हितोपदेशको पहिलो अध्यायको 68औं पद्य हो यो। यसको तात्पर्य हो, वन जङ्गलमा स्वच्छन्द किसिमले पाइने सागपात र फलफुलहरूले पेट भर्न सकिन्छ भने यो जठराग्निले जलिरहेको यस पापी पेटका लागि प्राणी हिंसा गरेर प्राणी हिंसा जस्तो जघन्य पाप किन पो गर्नु पर्यो? भर्सक मान्छे अहिंसक भएर निरामिष अथवा मांस खान छोड्नु नै उसको जीवन कल्याणमय हुन्छ भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, यस्ता व्यक्तिहरूको सम्मान गर्नै पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सर्वं सहाये रिजव प्रतिज्ञातार्थपालका परोपकारिण सेव्या निर्धना अवितेजना। सारङ्गधर पद्धतिको 2452 पद्य हो यो। यसको तात्पर्य हो, अत्यन्त सहनशील, अति सिधा सादा व्यवहार भएका, आफ्नो वचनबद्धताप्रति अत्यन्त प्रतिबद्ध, अर्काको उपकार गर्न सदा तत्पर रहने यस्तो गुण भएका व्यक्तिहरू चाहे निर्धन नै किन नहुन्, तिनीहरू सम्मान लायक हुन्छन् र उनीहरूको सम्मान गरिनु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, यी चार प्रकारका अपराध गर्नेहरूको कहिले पनि भलो हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कृतघ्नस्य शिशुघ्नस्य स्त्रीघ्नस्य पिशुनस्य च चैतेनाम निष्कृतिं नैव नैव विद्यते कदाचन। सुभाषितावली 2989 पद्य हो यो। यसको तात्पर्य हो, उपकार गरिएको कुरालाई पनि अपकार सम्झिने अथवा त्यसप्रति कहिल्यै पनि धन्यवाद व्यक्त नगर्ने कृतघ्नहरू। दोस्रो, बाल हिंसा गर्ने मान्छेहरू, महिला हिंसा गर्ने मान्छेहरू, यताका कुरा उता, उताका कुरा यता लगाएर मान्छेहरूलाई फटाल्ने पिसुनहरू, यिनीहरूलाई कहिल्यै पनि क्षमा गर्नु हुँदैन। यिनको निष्कृतिको कुनै उपाय पनि हुँदैन अथवा यस प्रकारका अपराधहरू गर्ने मानिसहरूले कहिले पनि चयनको जिन्दगी बाँच्न सक्दैनन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, बुद्धिमान मानिस क्षमाशील हुनै पर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। क्षन्तव्यो मन्दबुद्धिनाम अपराधो मनुष्यण नै सर्वत्र पाण्डित्यम सुलभम पुरुषे क्वचित। सुभाषित रत्न भण्डागार 540औं पद्य हो यो। यसको तात्पर्य हो, बुद्धिमान पुरुषले सर्वसाधारण खालका मानिसले गरेका केही सानातिना गल्तीहरू नै रहेछन् भने पनि त्यसलाई क्षमा गरिदिनै पर्दछ। सबै ठाउँमा र सबै कालमा आफ्नो पाण्डित्य र बौद्धिकताको फुर्ती लगाउनु कहिले पनि राम्रो मानिँदैन। र यस्तै गरी अब अर्को प्रसङ्ग, कुन कुन कुरामा के के गर्दा राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कन्या निष्कासिता श्रेष्ठा, वधु श्रेष्ठा प्रवेशिता, अन्नम सङ्कलितम श्रेष्ठम सत्यम श्रेष्ठम दिने दिने। सुभाषित रत्न भण्डागारको यो पद्य हो यो। यसको तात्पर्य हो, कन्यालाई अर्थात् आफ्नी छोरीलाई घरबाट चाँडोभन्दा चाँडो विदा गरिदिएको राम्रो, बुहारीलाई जति सक्दो चाँडोभन्दा चाँडो घरमा भित्र्याएको राम्रो, समयमै खाने अन्नपातको व्यवस्था गरेको राम्रो, दिनदिनै सत्य र असल आचरण गरेको राम्रो, अथवा जीवनमा यी कुराहरू साह्रै मनोरम मानिन्छन् भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू पाएको बेलैमा तिनको सङ्कलन गर्नुपर्छ अथवा मिल्ने त्यसलाई जोगाड गर्नु राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यो पनि एउटा समय सापेक्षित कुरा हो, जो प्राचीन समयमा यी कुराहरू भएको बेलामा जम्मा गर्नुपर्छ भन्ने आधारमा बनाइएको यो नीति हो। जस्तो कि वस्त्रम गावम बहुक्षीराम जलपात्रम उपानहौ औषधम बीजमाहारम संक्रीणित यथाप्नुयात, सारङ्गधर पद्धतिको 5417औं पद्य हो यो। यसको तात्पर्य हो नयाँ नयाँ लुगा कपडा देखिएका अथवा भेटिन्छन् भने तिनलाई तुरन्त किन्नु पर्दछ। धेरै दुध दिने गाई, दुधालु गाईहरू छन् भने त्यसलाई आवश्यकता अनुसार किनिहाल्नु पर्दछ। पानी ल्याउने भाँडो, जलपात्र पनि समयमै जोगाड गर्नुपर्दछ। खुट्टामा लगाउने जुत्ता पनि समयमै व्यवस्था गर्नुपर्दछ। औषधि, रोग लागेको अथवा रोगी व्यक्तिको निमित्त समयमै औषधिको व्यवस्था गर्नुपर्दछ। समयमै बिउ बिजनहरूको पनि व्यवस्था गर्नुपर्दछ। अथवा समय छँदै पाथेय अर्थात् बाटामा हिँड्दाखेरिमा उपभोग गरिने वस्तुलाई पाथेय भनिन्छ, त्यसको पनि व्यवस्था गर्नुपर्दछ समयमा नै। र यी चाहिने बेलाहरू समयमा सङ्ग्रहको गर्यो भने मानिसको जीवनलाई राम्रो हुन्छ। आजभोलि त व्यावसायिक सबै कुरा व्यावसायिक भइदिएको हुनाले जहाँ जे पनि पाइन्छ, तर सचेत भने मान्छे हुनै पर्दछ। यी कुराहरूमा जोगाड गर्ने कुरामा सचेत हुनुपर्दछ भन्ने कुरा यो नीतिपद्यले बताएको हो। यस्तै गरी देवी देवता भन्ने कुरा मान्छेको भावनाका कुरा हुन् है, केही योभन्दा बाहेक केही पनि होइनन् भन्ने सम्बन्धमा यो चाहिँ नीतिपद्यले बताएको छ। न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये भावेषु विद्यते देव तस्मात् भावो हि कारणम। सुभाषित रत्न भण्डागार 596औं पद्य हो यो। यसको तात्पर्य हो देवता भन्ने कुरा काठको मूर्ति, ढुङ्गाको मूर्ति अथवा माटाको मूर्ति आदि केहीमा पनि हुँदैन। यो त केवल मानिसको भावना र विश्वासमा अडिएको कुरा हो। त्यसै कारण देवता आदि भनेका मानिसको भावनाका उपज हुन्। मानिसले जस्तो वस्तुलाई देवता मान्यो त्यही नै वस्तु देवता भएर जान्छ भन्ने कुरा आजको नीति पद्यमा मैले निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।